Welcome to Trading and Investing Mindset. नेप्सेको daily technical एनालाइसिसमा तपाईँलाई स्वागत छ। This video is only for educational purpose. ल, नेप्सेको टेक्निकल अवस्था के छ त हेरौँ है। सो हामीले लास्ट टाइमको भिडियोमा कभर गरिसकेका कुरा है, हामीले कहिलेदेखि पोजिसनल ट्रेडको लागि ल्याएको थियौँ त? यहाँनिर है, यो लोभन्दा तल स्टप लस राखेर पोजिसनल ट्रेडको लागि सुरु गरेका थियौँ भने सर्ट टर्म ट्रेडिङको लागि कहिले इन्डिकेसन पाएको थियो त? यो लेभलमा है, 2660 ब्रेकआउट हुने बित्तिकै हामीले लास्ट टाइमको भिडियोमै भनेको थिएँ है। अब चाहिँ हामी सर्ट टर्म ट्रेडिङको लागि पनि अगाडि बढ्न सक्छौँ, क्विकली नै 2700देखि 2730 टार्गेट राखेर जान सकिन्छ भनेर भनेको थिएँ है। सो आज 2700लाई ब्रेक गरेर 2714मा क्लोजिङ दिएको छ भने हाम्रो फर्स्ट टार्गेट हिट भयो है, सबैलाई बधाई छ है त। ल, अब मार्केटको स्ट्रक्चर वाइज अहिले झन् राम्रो पोजिटिभ इन्डिकेसन पाइसक्यौँ है। यहाँनिर हामीले लास्ट टाइमको भिडियोहरूमा कभर गरेको कुरा पनि हो र आज चाहिँ क्लियरली बाउन्ड्री पनि क्लियर गरेको छ है यसले। जस्तै यहाँनिर यो लो बनायो, यो लोभन्दा माथि लो सर्यो, यो पनि लो माथि सर्यो भने यहाँनिर के भयो त? यो हाईलाई ब्रेक गर्यो, यहाँनिर नयाँ हाई बनायो भने यो हाईलाई पनि आज ब्रेक गरिसकेको छ है। यहाँनिर हेर्ने हो भने के देखिन्छ त? Higher high, higher low, higher high, higher low, higher हाईमा गइरहेछ है। सो अब हायर हाईमा गइरहेछ भने यो कहाँसम्म जान सक्छ त? एउटा राम्रो रिजनसम्म जान सक्छ है, कि यो रिजनबाटै हायर हाई कन्फर्म गरेर तल आउनु पर्यो, होइन भने चाहिँ डाइरेक्टै यो रिजनसम्म जान सक्छ है त। सो अब भोलि एउटा रेसिस्टेन्ट लेभलमा पुग्दैछ मार्केट, अब यहाँनिर कस्तो रियाक्सन आउँछ त्यो हेर्नुपर्ने छ है त। सो यहाँनिर कस्तो रियाक्सन आउँछ हेर्नुपर्ने छ भने यसलाई ब्रेकआउट गर्ने चान्सेस पनि हायर भएर गएको छ है। किन त भन्दा भोल्युममा राइजिङ छ भने भोल्युममा राम्रो पार्टिसिपेसन छ है। सो आज पनि 11.85 अर्बको भोल्युम आएको छ भने राम्रो भोल्युम चाहिँ आएको छ है त मार्केटमा। भने हामीले जहिले पनि भन्ने है, आरएसआई, रिलेटिभ स्ट्रेन्थ इन्डेक्स, मार्केटको स्ट्रेन्थ कस्तो छ भनेर इन्डिकेसन दिने एउटा इन्डिकेटर है। आरएसआई अहिले 70मा पुगिसकेको छ है, स्ट्रेन्थ एकदमै राम्रो छ भनेर इन्डिकेसन चाहिँ पाइसकेको छ है। सो भोलि यसलाई पनि ब्रेकआउट गर्छ भने अझ राम्रो मुभमेन्टहरू चाहिँ आउने चान्सेस अझ हायर भएर गएको छ है त। ल, अब एकचोटि हामी सर एकचोटि सबै सेक्टर पनि एकचोटि हेरौँ। ल, ब्याङ्किङ हेरौँ। ल, ब्याङ्किङमा ब्रेकआउट मजाले नै छ है, क्लियर इन्डिकेसन पाइरहेछौँ। टार्गेट वान अझै पनि 1423देखि लगभग 1414देखि 1423 हाम्रो फर्स्ट टार्गेट छ भने सेकेन्ड टार्गेट 1470देखि 75 छ है त। ल, त्यसपछि नेक्स्ट सेक्टर जाउँ, डेभलपमेन्ट ब्याङ्क हेरौँ। ल, डेभलपमेन्ट ब्याङ्कमा सेकेन्ड टार्गेट पनि हिट भइसकेको छ भने भोलि यसलाई ब्रेकआउट दिन्छ भने नेक्स्ट थर्ड टार्गेट यहाँनिर छ है त। ल, फाइनेन्स सेक्टर जाउँ। ल, फाइनेन्स सेक्टरमा हामीले हिजो पनि कुरा गरेका थियौँ। यो चाहिँ अहिले सप्लाई जोनतिर प्रवेश गर्दैछ भने एउटा रिट्रेसमेन्ट आउन सक्छ भनेर कुरा गरेका थियौँ र आज त्यही वरिपरि पुगेर एउटा रिजेक्सन क्यान्डल चाहिँ बनाएको छ है त। माथि विक बनाएर क्यान्डल चाहिँ बनाएको छ भने ग्रिन चाहिँ ग्रिनै छ है त। अब यो रिजेक्सन दिनेबाट कस्तो सप्लाई आउँछ त्यो हेर्नै पर्ने छ भने फाइनेन्स सेक्टरलाई चाहिँ अब रिट्रेसमेन्ट कुर्दाखेरि चाहिँ बेटर देखिरहेको छ है त, बेटर देखिरहेको छ है। यो लेभलतिर चाहिँ प्रफिट बुकिङहरू आउन सक्ने चान्सेस चाहिँ अलिकति हायर छ है त। ल, होटेल इन्डेक्स हेरौँ। होटेलले पनि यो बाउन्ड्रीलाई क्लियर गरेको छ भने अब नेक्स्ट टार्गेट छ 7541को टार्गेट छ है त होटेल सेक्टरमा पनि। ल, हाइड्रो पावर सेक्टर हेरौँ। हाइड्रो पावर सेक्टरले पनि मजाले नै ट्रेन्ड लाइन ब्रेक गरेर प्याटर्न ब्रेक गरेर बसेको छ भने यसको फर्स्ट टार्गेट चाहिँ अब भोलि हिट हुँदैछ है त, 3495 छ। त्यसपछि सेकेन्ड टार्गेट हुन्छ 3628 है त। ल, इन्भेस्टमेन्ट सेक्टर एकचोटि हेरौँ। इन्भेस्टमेन्ट सेक्टर के छ त? यो प्याटर्नमै चलिरहेछ, यो ट्रेन्ड लाइन ब्रेक गर्छ भने यो टार्गेट सेट गरेर अगाडि बढ्न सकिन्छ है त। ल, लाइफ इन्सुरेन्स हेरौँ। लाइफ इन्सुरेन्स पनि भोलि फर्स्ट टार्गेटमा हिट गर्दैछ भने यसलाई ब्रेकआउट गर्छ भने नेक्स्ट टार्गेट हुन्छ 13,837 है त। ल, म्यानुफ्याक्चर सेक्टर यो ट्रेन्ड लाइन ब्रेकडाउन नदिएसम्म मजाले पोजिसन सेट गरेर अगाडि बढ्न सकिन्छ है। ल, माइक्रो फाइनेन्स सेक्टर पनि यो लो रिजनमा हुँदै बाइङको लागि हेर्न सकिन्छ भनेको यसको पनि भोलि टार्गेट हिट हुँदैछ भने यसलाई ब्रेकआउट गर्छ भने एउटा राम्रो स्विङ जान सक्ने पोसिबिलिटी छ है त माइक्रो फाइनेन्समा पनि। ल, नेक्स्ट नन लाइफ छौँ। नन लाइफ पनि के देखिन्छ त? एउटा प्याटर्नको रेसिस्ट्यान्टमा छ भने यहाँनिर चाहिँ अलिकति नन लाइफ चाहिँ यो ग्याप छ है, यो ग्यापलाई कस्तो रियाक्सन दिन्छ, जस्तै यो ग्याप फिलअप गरेर तल आउने हो कि यसलाई ब्रेकआउट दिन्छ त्यो हेर्नुपर्ने छ है। ब्रेकआउट दिन्छ भने चाहिँ यो लेभलको टार्गेट राखेर अगाडि बढ्न सक्यो, होइन भने चाहिँ यो ग्याप फिलअप गर्छ भने फेरि तल आउन सक्छ है।
ल, अदर सेक्टर हेरौँ। अदर सेक्टरलाई पनि मोस्टली वाच लिस्टमा राख्न सकिन्छ र हाम्रो हिजोको वाच लिस्टको स्टक पनि अदर सेक्टरबाटै थियो है। ल, यसको टार्गेट पनि अब फर्स्ट टार्गेट नै यो यहाँसम्म छ है। सो यो रिजनसम्म मजाले जाने देखिन्छ। सो वाचमा चाहिँ राख्न सकिन्छ है त। ल, हिजो हामीले एनआरएम राखेको थियो है। सो राम्रो पर्फर्म चाहिँ गरिरहेको छ है। आज पनि राम्रो बढेको छ भने टार्गेट अझै यहाँसम्म छ है। सो हिजोको भिडियो हेर्नु भएको छैन भने चाहिँ हेर्न सक्नुहुन्छ है। ल, अब हामी हजुरले कमेन्ट गरेको स्टकतिर जान्छौँ है। हजुरहरूको पनि कुनै पनि क्वारिज छ भने मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ। सकेसम्म डिटेलमा एनालाइसिसको भिडियो ल्याउन प्रयास गर्छौँ है। ल, सुशीलजी, एनएलआइसी, बिजिडब्लुटी एन्ड एमइएनको इन्ट्री पोइन्ट इन्ट्रीको लागि कस्तो होला भनेर सोध्नु भएको छ। ल हेरौँ है त। एनएलआइसी, ल एनएलआइसीमा के छ? ल, एनएलआइसीमा अहिले इन्ट्रीलाई त्यस्तो राम्रो देखेन, किनकि ट्रेन्ड लाइनको टार्गेट नजिकै छ भने अब स्ट्रिक्टली स्टप लस ट्रेड लिने भने छुट्टै कुरा भने अहिले यसमा इन्ट्रीको लागि चाहिँ पोजिसन चाहिँ ठिक ठाउँमा चाहिँ छैन है त। ल, पिजिडब्लुटी हेरौँ। ल, बरु बिजिडब्लुटी राम्रो देख्यो है, बिजिडब्लुटी राम्रो देख्यो। अब यो स्टकमा चाहिँ भोलि यो रेड लाइनलाई यदि है 807लाई ब्रेक गरेर क्लोजिङ बेसिसमा ब्रेक गर्छ भने यही क्यान्डलको लो स्टप लस राखेर फर्स्ट टार्गेट 854, सेकेन्ड टार्गेट 876लाई राखेर अगाडि बढ्न सकिन्छ भने थर्ड टार्गेट 958देखि 972 है त। ओके, ल नेक्स्ट स्टकमा जाउँ। एमइएन पनि भन्नुभएको छ है। ल, एमइएनको हेरौँ। ल, एमइएन हेर्दा पनि तिनवटामा चाहिँ बिजिडब्लुटी चाहिँ राम्रो देख्यो है त इन्ट्रीको लागि है। ल, सिक्न त सिक्ने हो बट भिडियो हजुरबाटै चाहियो भन्नुभएको छ। ल, स्याटरडे ल्याउँदैछु है। हजुरले धेरै राम्रो एक्सप्लेन गर्नुहुन्छ भन्नुभएको छ। ल, thank you so much है आयुषी। ल ओके। ल, एनडब्लुसिएल कतिसम्म पुग्ला भन्नुभएको छ। ल प्रजापति राजजी, एनडब्लुसिएल ओके। ल, एनडब्लुसिएलको टार्गेट अहिले के छ त भन्दा फर्स्ट टार्गेट अहिले यसको यहाँ कहाँ छ त 903देखि 916 छ है। त्यसपछि सेकेन्ड टार्गेट चाहिँ यसको 959देखि 976 छ है त। ल, यु हेवा के होला भन्नुभएको छ। ल ओके, यु हेवा के छ हेरौँ है त। ल, यु हेवा अहिले रेसिस्टेन्ट जोनमा छ। बरु यसको ब्रेकआउट हुन्छ भने माथिको लागि हेर्न मिल्यो, बाइङको लागि हेर्न मिल्यो भने, होइन भने चाहिँ अहिले ठ्याक्कै रेसिस्टेन्ट जोनमा छ है त। ल, पिएससिएल के छ? पिएससिएलको प्रमोटर अनलक छ। यो स्टकमा अहिले तत्कालै केही पनि नगर्दा हुन्छ है। यसमा केही पनि रिकमेन्ड गएन है त, किनकि यसको 32 मिलियन ट्रेडेबल सेयर छ। सो लार्ज क्याप हो, धेरै लार्ज क्याप हो र प्राइस पनि 264मा छ है। सो प्रमोटरहरूले 100 रुपियाँमा पनि पाइरहेको हुन्छ। सो त्यही भएर यो स्टकमा अहिले तत्कालै चाहिँ त्यस्तो इन्ट्रीको लागि चाहिँ नहेर्दा बेटर है। लाइफ र नन लाइफबाट एउटा बेस्ट एकुमुलेसन भएको स्टक दिन्न भन्नुभएको छ। ल ओके, स्याटरडे हेरौँला है। एचआरएल र सिबिबिएलको इन्भेस्ट पोइन्ट भन्नुभएको छ। एचआरएलमा इन्भेस्ट भन्दा पनि ट्रेडिङको लागि हेर्ने हो है। इन्भेस्ट भनेको जहाँ पाइ त्यहीँ गर्ने होइन है। इन्भेस्टको लागि एकदमै अपर्च्युनिटी एकदमै कम आउँछ भने ट्रेडिङको लागि भनेको हरेक दिन हरेक टाइममा आइरहेको हुन्छ भने इन्भेस्ट जहाँ पाइ त्यहीँ आउँदैन है। इन्भेस्ट भनेको बेरिस मार्केटमा, 1800को मार्केटमा, जस्तै यो रिजनमा इन्भेस्ट भनेको एकदम लोवर पोइन्टहरूमा गर्ने हो है। ट्रेडिङ भनेको जहाँ पनि गर्न मिल्यो। जस्तै यो अहिले स्टक के छ त ट्रेडिङ जोनमा छ। जस्तै यो ब्रेकआउट गर्छ भने यो लेभलको टार्गेट राखेर जान मिल्यो, होइन भने यो यहाँबाट रिजेक्सन दिन्छ भने बेच्नु पर्यो। ठ्याक्क रेसिस्टेन्स जोनमा पुगेको छ एचआरएल। ओके, ल नेक्स्ट कमेन्टमा जाउँ। सिबिबिएल पनि भन्नुभएको छ। ल हेरौँ है। ल सिबिबिएल के छ त? सिबिबिएल पनि अहिले ठ्याक्कै एउटा रेसिस्टेन्ट जोनमा चाहिँ छ है। सो रेसिस्टेन्ट जोनमा छ। यो लेभललाई तोड्छ भने चाहिँ नेक्स्ट टार्गेट चाहिँ हाम्रो यो रिजनसम्म राखेर जान सकियो, होइन भने चाहिँ फेरि पनि यो लोवर रिजन आउन पनि सक्छ है, यदि यसलाई तोडेन भनेको केसमा है त। ल नेक्स्ट कमेन्टमा जाउँ। ल thank you so much for love reaction है सुजिता प्रजापतिजी। ल thank you so much है प्रदीप केसीजी।
म नि थिएँ पुरानो वाच लिस्ट युएमएचएल एसएसपिसीमा राम्रो प्रफिट भएको थियो। यसपालि नि राम्रो प्रफिट एक्सपेक्ट गरेको छु, एचबिएल उठाएको छु भएको छ। ल, तपाईँलाई बधाई छ है गौरव पोखरेलजी। एसएसपिसी र युएमएचएल चाहिँ हाम्रो पहिलाको भिडियोमा हालेको थियो है, धेरै अगाडि हालेर राम्रो प्रफिट गरेर successful trade in bearish market भनेर युट्युबमै हालेको थिएँ। ओके, ल मैले पहिला नि हजुरको वाच लिस्टबाट, ल तपाईँलाई नि बधाई छ है। अहिले नि पोजिसन लिनु भएको छ भने ल बधाई छ है त। राम्रो हुन्छ है, यो अहिलेको ट्रेडहरू पनि राम्रै हुन्छ जस्तो देखिरहेको छ है। ल नेक्स्ट कमेन्ट जाउँ। ल ग्रेट एनालाइसिस सर भन्नुभएको छ। ल thank you so much है रबिन कोचजी। ल thank you so much for love reaction Sandeep KCG, thank you sir भन्नुभएको छ। ल welcome है विशाल अवालजी। If I ask if I could CFCL, हिजो पनि यही क्वेसन गर्नुभएको थियो है। It was 485 but you say let it come down. मैले तल आउँछ भनेको छैन है। सो तपाईँले तल आउँछ भनेर भन्नुभएको रहेछ, तल आउँछ भने होइन कि तलको रिजनमा भए चाहिँ स्टप लस ट्रेड गर्न मिल्छ भनेको थिएँ। ल म भिडियो प्ले गरिदिन्छु। ओके, ल तपाईँले कमेन्ट गर्नुभएको थियो है, सिएफसिएल र जिएमएफआइएलमा न्यू इन्ट्रीको लागि भन्नुभएको छ है। फेरि तपाईँले नै तल कमेन्ट के गर्नुभएको छ त, I have put my 100% amount on Varun and HHL भनेपछि 100% अमाउन्ट हालिसक्नु भएको छ भने यहाँ हाल्नलाई त पैसा छैन होला है। सो तपाईँले टाइम मात्र वेस्ट गर्नु खोज्नु भएको जस्तो लाग्यो है। हिजो पनि कमेन्ट गर्नुभएको थियो। ल त्यही पनि म प्ले गरेर सुनाइदिन्छु है त।
एनालाइसिस सर भन्नुभएको छ। ल thank you so much है रोमनजी।
ल
सिएफसिएल र जिएमएफआइएल न्यू इन्ट्री भन्नुभएको रहेछ है। सिएफसिएलको के छ त एकचोटि हेरौँ है। ल सिएफसिएलमा न्यू इन्ट्रीको लागि अहिले कुनै पनि सेटअप देखिएन है।
न्यू इन्ट्रीको लागि कुनै पनि सेटअप देखाएको छैन, बरु यसलाई ब्रेकआउट भएपछि चाहिँ इन्ट्री गर्न मिल्छ भनेको थिएँ।
अब यो लोवर रिजनमा आएर स्टप लस ट्रेड लिने हो।
ल यो लोवर रिजनमा आएर स्टप लस ट्रेड लिने भने छुट्टै कुरा हो, तर यो लोवर रिजनमा आउँछ चाहिँ भनेको थिएन है।
भने छुट्टै कुरा। अहिलेको हिसाबमा चाहिँ त्यस्तो क्लियर इन्डिकेसन दिएको छैन। मेजर रेसिस्टेन्स जोनमा सप्लाई फेस गरेर तल आएको देखियो है। सो राम्रो सेटअप देखेन। If in case यसलाई ब्रेकआउट गर्छ भने चाहिँ बरु ट्रेडिङको लागि हेर्न मिल्यो होइन।
ल ठिक छ है, यहाँनिर क्लियरली नै मैले भिडियोमा भनेको थिएँ है पहिला पनि है। सो हजुरले कमेन्ट फेरि पनि गर्नुभएको रहेछ, त्यही भएर मैले क्लियरली देखाइदिएको है। सो ध्यान दिएर पनि सुन्नु पऱ्यो है। अब र मैले हिजो पनि भनेको थिएँ यो सिएफसिएल एउटा सप्लाई जोनमा छ है। अब यहाँबाट एउटा रिजेक्सन आउँछ भने बरु रिट्रेसमेन्टमा किन्ने नि, ठिक छ। यहाँ छुट्यो केही फरक परेन है, केही फरक परेन। यो छुट्यो भनेर सोच्ने होइन। एक त तपाईँले 100% अमाउन्ट त वरुण र एचएचएलमा हालिसकेको छ है, फेरि यसमा हाल्नलाई त पैसा एक्स्ट्रा चाहियो। सो तपाईँले कमेन्ट गर्नु अगाडि पनि सोचेर कमेन्ट गर्नु होला है। र यो रिजन चाहिँ ठ्याक्कै सप्लाई जोनमा छ र छुटे पनि केही फरक परेन क्या, फेरि एउटा रिट्रेसमेन्टमा आउँदाखेरि लिन सके है। अब यो रिट्रेसमेन्ट चाहिँ कहाँसम्म आयो भने लिने भन्ने कुरामा चाहिँ जाउँ है त। ओके, ल यो रिजनबाट यसरी तान्ने हो है। सबभन्दा एकदमै पावरफुल छ अहिले सेटअप भने चाहिँ यही 0.236बाट जान्छ भने स्ट्रङ मुभ जान्छ, होइन भने चाहिँ 0.382सम्म पनि आउन सक्छ है त। 525मा आएर सस्टेन दिन्छ भने ट्रेड लिने, होइन भने चाहिँ फेरि 0.618सम्म पनि आउन सक्छ है त। ल अहिले चाहिँ ठ्याक्कै रेसिस्टेन्स जोनमा छ, केही पनि फरक परेन है। यो अब छुटे पनि केही भएन। अर्को ट्रेडहरू लिने जस्तै मैले वाच लिस्टहरू दिएको छु, जस्तै एसबिएल अस्ति हामीले पोजिसनल ट्रेडको लागि छोडेको स्टक यो रिजनमा छोडेको, आज त क्लियरली ब्रेकआउट दिएको छ है त। क्लियरली ब्रेकआउट दिइसकेको छ भने अब बिस्तारै मुभहरू राम्रो एक्सपेक्ट गर्न सकिन्छ है। हामीले यो लोवर रिजनहरूमै एकुमुलेट गर्दा पनि हुन्छ भनेर भनेको थिएँ। अर्को ठिकै छ, अरू सबै स्टक ठिक छ। आज एनआरएमले पनि राम्रै पर्फर्म गरेको छ, बिस्तारै यसमा पनि हेर्न सकियो। छुट्यो भने केही फरक परेन है, अर्को स्टक लिने नि। ल नेक्स्ट कमेन्टमा जाउँ। एकदमै जेन्युन छ हजुरको एनालाइसिस भन्नुभएको छ। ल thank you so much है रोमनजी, thank you for watch list भन्नुभएको छ। ल welcome है त। गुड एनालाइसिस भन्नुभएको छ। ल thank you so much है। एसआरएलआईको के छ त हेरौँ है त। ल एसआरएलआईको के छ त, अहिले ठ्याक्कै अहिले यो जोनतिर ट्रेन्ड लाइनको रेसिस्टेन्टतिर आउँदैछ है। एसआरएलआईमा अब तपाईँले इन्ट्रीको लागि हेर्नुभयो कि ल, एनालाइसिस मात्र भन्नुभएको छ। एसआरएलआई अहिले ठ्याक्क रेसिस्टेन्ट जोनतिर प्रवेश गर्दैछ। बरु यसलाई ब्रेकआउट गर्छ भने टार्गेटहरू माथि माथि सेट गरेर जान मिल्यो, होइन भने चाहिँ अहिले चाहिँ ठ्याक्कै रेसिस्टेन्ट जोनतिर चाहिँ आउँदैछ है त एसआरएलआई। ल, भोलि नेक्स्ट भिडियोमा भेटौँला। सी you every one है त।